हेलो, नमस्ते सबैजनालाई, स्वागत छ धेरै पछाडि मेरो युट्युब च्यानलमा अनि अर्को भिडियोमा। आज चाहिँ धेरै पछाडि म भिडियो बनाउँदैछु। अनि आज चाहिँ मङ्सिर 18 गते उधौलीको दिन। हामी चाहिँ आज चाहिँ हाम्रो अफिस छुट्टी थियो, अनि त्यही भएर अब हामी चाहिँ दिनभरि बस्यौँ, कतै पनि गएनौँ। अनि रुममै खाजा बनाएर खानु लागेको छौँ। आज हामी चाहिँ सबैजना मिलेर, म देखाउँछु ल हामी के के बनाउँदैछौँ भनेर। अनि हामी चाहिँ यहाँ पानीपुरी बनाउन तयारी गर्दैछौँ। यहाँ चटपटे बनाउने तयारी हुँदैछ। अनि हामीले चाहिँ इस्कुस पनि पकाएको थियौँ, अलिअलि डढाइदियौँ। अनि यता हुनुहुन्छ हाम्रो, हेलो भन्नु न, विज्ञानको मम्मी नाना। यता हाम्रो मिस हुनुहुन्छ। अनि उहाँ चाहिँ के गर्नु, बदाम केलाउँदैछ।
म त मेरो साथीहरूलाई नदिएर किन चाहिँ यसरी खाइरहन्छ नि बडा। अन्त छोडिँदैन त हौ।
अब खै खै, लु, दुईजना चाहिँ जङ्गल गएर आउनुभएको अनि साथीलाई दिएको अरे। अनि नानाहरूले चाहिँ यहाँ सिस्नु लिएर आउनुभएको थियो कि, जङ्गल गएर सिस्नु लिएर आउनुभएको थियो। अनि यहाँ सिस्नु पनि केलाउँदैछौँ। अनि आज चाहिँ हामी बेलुका सिस्नुको तरकारी खाने हो। अनि सिस्नु चाहिँ यस्तो छ। अनि अब हामी चाहिँ
चिलो फेरि।
चिलो यस्तो दामी छ। कहाँनिर भेटाउनु भयो सिस्नु चाहिँ?
उता पर भन्नु।
कस्तो राम्रो है सिस्नु चाहिँ।
तपाईँ।
अनि हाम्रो चाहिँ यस्तो छ है, हामी चाहिँ बाहिरै बसेर यहाँ बनाउँदैछौँ, बाहिरै बसेर खान्छौँ अब हामी।
कागती हाल्यो?
हालेको छैन, कागती त्यो छ।
कागती काटौँ न त।
हामीसँग चाहिँ यहाँ पानीपुरी छ। अनि पानीपुरीको किमा, नुन दिनु ल मलाई, किमा बनाउँछु म। अनि झोल मैले यहाँ रेडी गरेको छु, सादा झोल मात्रै। अनि यो चटपटेको लागि चटपटे मसला पनि हालेको छैन है, चटपटे दुईवटा खोलेको छु।
के मोजा फालेको यहीँ?
अनि यहाँ डिउ, यो चाहिँ नभई नहुने चिज छ यहाँनिर चाहिँ।
अति आवश्यकता यो चाहिँ खानुभन्दा।
अब यहाँ हाम्रो मेनु मिसले चटपटे बनाउनुहुन्छ। त्यो उठाइदिने हो, त्यो त्यताबाट जाओस् नि।
अँ, जान्दो रहेछ अलग अलग टेक्नु नि।
माइजूले पो भोइस मेसेज
ए, तेल पनि चाहियो नि त नि।
ए, तेल, तेल।
ए, त्यो सानो मुखमा दिनु।
म चाहिँ यहाँ पानीपुरीको किमा मुछ्दैछु।
दादासँग बस्नुहोस् यहाँ।
मम्मीको छेउमा।
ला, भुजा ल्याइन नि त फेरि मैले त।
यहाँ पनि छ हाम्रो, मैले।
मेनु मिसले यहाँ चटपटे बनाउनु हुँदैछ। अनि हामी यहाँ दिउँ, हाम्रो नानीहरू यता छन्। नाना, सिस्नो केलाइसकेको?
धेर हुन्छ र भन्नु न।
ओइ, मैले त भुजा चाहिँ बिर्सेछु। भुजा लिनै गएको खासमा म कि बिर्सेछु क्या।
होइन, छ। नहुँदा खाउँ न फेरि।
खाऊ न यसरी तानेर। यहाँनिर आउनु न यो लिएर।
अलिकता सडक पर्ने, यहाँ पर्ने। अनि विज्ञान अलिकता। अनि यहाँ अटिहाल्नुहुन्छ त।
धेरै नै भन्नु जस्तो खालको।
पानीपुरीमा चाहिँ मैले मिठो टेस्टको लागि उमालेको लगाएर खान्न योमा। यी त।
नुन लागेछ? चटपटी नखाने?
टेस्ट गर्नु त, यहाँ छ
पिरो त धेर नला मलाई, के को खाने पिरो?
First try. मिठो भएछ?
खाएँ ल भन न, अनि पो।
तर सादा मात्रै छ क्या। अनि यता चटपटे चाख्ने। लाग्यो? लाग्यो? त्यसो भए पस्किन अब। चटपटे पस्किन्छ नि अनि।
पिरो चाहिँ तर कम कमै छ।
हामी उयो खुर्सानी खानुपर्छ नि।
काटिदिउँ।
यो विज्ञानको, ए, कसको? नानीको?
पिरो खाने चाहिँ तपाईँहरू नै होला, हामी त खासै खान्न भने।
अहिले नुन छ उनीहरू त।
रुन्छु खान्छ हामी त। उसले त नखाने रे।
उसलाई यहाँ दिनु।
यी भन्नु
त्यसमा पानी हालौँ न भने क्या। यो पानी।
यहाँ पस्किनु त नाना। यो तपाईँहरू खानु ल, हामी यता खान्छौँ तिनजना।
ए, उता पानीपुरीको झोल। ल, हाम्रो अब हामी चाहिँ डिउ खान्छौँ फर्स्ट। फर्स्ट। ल, चियर्स।
खै त विज्ञान।
ल, चियर्स। खाउँ है गाइस।
कहाँ भुइँमा राख्नु भएको त नि नखाइ?
खाइ पो हाल्नुपर्छ त अरे के?
मेरो सेकेन्ड बाइट, थर्ड बाइट नै भइसक्यो।
खाएँ ल भन्दै।
दामी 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 भन्यो।
कस्तो नाना पानीपुरी? पिरो पुगेन, खुर्सानी लगाएर खानु।
पिरो कम छ। चटपटेमा पनि पानी।
अनि चटपटी टेस्ट गरेकै छुइनँ ल, छुयो।
अलिकति त पिरो खाइन्छ होला हामी पनि। लाउ न त अलिकति। लाउ न त।
किन बेस्वाद भयो?
कान्छी एउटा ल्याऊ।
खान्छु ल, कस्तो छ चटपटी।
अलिअलि लाउनु न, फेरि बिस्तारै हुन्छ नि त। पिरो पनि खाइन्छ नि त, पिरो हुँदै भए पनि खानु त। चटपटे खानु छ नि? किन खानु? चटपटे खानु मिठो छ र।
पानीपुरी भेटेन।
भेटिरहेको छ, भेटिरहेको छ। यहाँ छ कि लगाउनु पानी राख्नु।
त्यहाँ कस्तो उयो नै भएन भएकै।
खानु भएन ल।
एकदम भए चाहिँ मजा हुन्छ होला।
खेल्नु थियो नि त।
त्यो नराखेको।
नराखेको न। नाना, मलाई कति लाग्यो, खुर्सानी टोक्यो ओइ।
पिरो हो।
किन नपसेको थियो होला।
आ, खुर्सानी टोक्ने।
पिरो हुनेहरूलाई चाहिँ, पिरो खानेहरूलाई चाहिँ टोक्नु पर्छ, हामीले टोकेर हेर होइन। आमामा, कसरी खाएको, आधा बनाइसक्नु त।
मिठो लाग्छ, म त एक धेरै खाइहाल्छु भातसँग।
हामी त
बनाउनु न।
कोदालो त भेटेन हौ।
के भयो?
आफ्नो आफ्नो स्टाइल।
अनि
त्यस्तो ट्राई गर्नु पर्यो।
झोल पो नआउने भयो।
हाल्नु न, झोल छ होला नि।
पिरो नभएर यो चाहिँ यहीँ लगाइदिउ न त है। सानो कहाँ हिँडेको? यहाँ लगाइदिन्छु ल अलिकति।
तिमीले भेटिनौ।
ल, आफूले लौ भन्दैछ। आऊ न। त्यही बस्ने, लु बस्नु। आफै अनि तर्सिँदै। ए, आफ्नो आफ्नो स्वाद, कसैले चाहिँ त्यतिकै पुरी मात्रै। यो कसको फेरि?
तपाईँकै होला।
यो कसको कि मेरो हो त?
तपाईँले होला, मैले यस्तै गरेर खानु पर्यो भन्दै हुनुहुन्थ्यो नि अघि।
मैले नै राखेको छु क्यार। हाँस उठ्यो नाना मैले।
कसको हो?
बोल्नुभयो।
दुईजना चाहिँ आमा छोरा जस्तै देखिरहेछ है, गोरो गोरो मोटे मोटे।
छोरी र दिदीलाई चाहिँ राख्नु भने झन् सँगै। ल।
ऊ पनि मोटै छ नि।
खाउँ है त। यो चाहिँ फेरि थपेको चटपटे है।
छैन होला।
अब हामी पनि चटपटे पानी पनि छ, हामी पनि खाँदैछौँ। कस्तो हुँदैछ भनौँ गाइसहरू।
एकदमै मिठो। परिश्रम गर्नेहरूलाई झन् धेरै धेरै धन्यवाद। म चाहिँ खानु मात्रै आइपुगेको छु, ठ्याक्कै खाना मात्रै आइपुगेको हो। गर्ने चाहिँ
के गर्नुभएको?
खुर्सानी खाएको, डल्ले खुर्सानी।
उस्तो यस्तो छ त नि अनुहार त।
दिदी बहिनी हो कि क्या हो झुक्केर।
बसिरह बसिरह बसिरह।
बाबाले कति खानुभएको?
नजानु है।
म त अनुहार के भएको?
छोरी बस त, छोरी बस त।
उसलाई मलाई चाहिँ देखाउनु न, क्या हाल्नु देख्छु।
लाइटले भरेन।
छोरा, आमा छोरा जस्तो। म चाहिँ आगो फुक्छु।
हामी चाहिँ खाइसक्यौँ।
अनि उठाइ पनि सक्यौँ अनि हाँसेर पनि सकिसक्यौँ। अब फेरि अझै हाँस्नु बाँकी छ।
अब भरे
नानाले काम सुरु गरिसक्नुभयो। अनि कस्तो भयो भन्नु त तपाईँ?
मिठो भयो, पेट फुट्नु आँट्यो है मेरो चाहिँ।
मजा भयो कि?
मजा भयो।
नाना सुजुलाई?
मिठो राम्रो भयो, यस्तो मुखमा हुने गरी खाइयो पानीपुरी चाहिँ।
तपाईँलाई कस्तो भयो भन्नु?
मिठो भयो, एकदम मिठो।
मजा भयो कि भएन?
खै त करेला ल्याउन यता।
अब थाकेको करेला चाहिँ हेर बाबा।
ल्याउ न। ल्याउ ल्याउ, कस्तो मिठो छ।
अनि
कस्तो मिठो खालको छ।
मिठो खालको छ इस्कुस त। अनि त्यसपछि हामीसँग यति पानीपुरी उब्रिएको छ, त्यो चाहिँ हामी अब भरे पेट घटेपछि खान्छौँ। इस्कुस पनि छ। कहाँ हो? यी त्यही भित्र छ इस्कुस पनि छ।
भाँडाकुँडाहरू पनि।
भाँडाकुँडाहरू पनि।
अनि अब हामी एकछिन गफ गर्छौँ, भाँडाकुँडा
धुन्छौँ अनि लाग्छौँ।
पाहुना, हामी फेरि पाहुनालाई चाहिँ भाँडा मजाउँदैनौँ।
पाहुना चाहिँ म, मेरो छोरी, छोरा, तिनजना छौँ पाहुना लाग्ने।
हामी चाहिँ घरको मान्छे।
हेलो। हेलो।
तर हामी पनि जङ्गल गएर आएको माझ्दैनौँ। दुईजनाले माझ्नुहुन्छ मिसहरूले।
कसले धेरै खायो यहाँ उ गरौँ न त लु। अघि नै
हामी जङ्गल जाने मान्छेले चाहिँ माझ्दैनौँ, सिस्नु टिपेर आएको मान्छेले चाहिँ।
अघि धेरै खायो नढाँटी भनौँ।
अघि नै बाँड्नु पर्ने रहेछ सुरुमै।
मुठी मुठीले भाग लाउनु नि।
अगाउनु भएन, इस्कुस त राम्रै जाँदैछ त।
मिठो छ, माया लागेर खेल्नु फ्याल्नु, खेरो फ्याल्नु।
केही त खाने केही छैन होइन।
ल अब हाम्रो हाँस्ने कार्यक्रम अझै जारी रहनेछ। फेरि बाबु फेरि।
वाह, प्रशिष्ट।
हाल्नु आँट्यो है प्रशिषले छ्यामालाई।
मलाई चाहिँ
के साह्रो हँसाउनु भएको है अब, कालो छ अरे ठुलो।
कालो भएपछि मैला पनि लाग्दैन, साबुन पनि धेरै लाग्दैन नि त, साबुनले धुनु पनि पर्दैन, साबुन पनि जोगिन्छ। यो धनी हुने लक्षण हो के? साबुन किन्नु पैसा पर्दैन। होइन?
यस्तै दुःख मेरो त। कान दुख्छ। अनि त
के रे अब?
हाम्रो चाहिँ बिदाको दिन यस्तो हुन्छ। परिश्रमी मेहनती हातहरू, हाम्रो सब्जीहरू। अनि यता हुनुहुन्छ परिश्रमी हातहरू। दिदी, कस्तो हुँदैछ खन्नु?
ठिकै। मेहनती मान्छे परिएछ, काम गर्नु त साह्रै अल्छी लाग्दैन हौ।
अँ, यतिको चाहिँ हुनु पर्यो। यता हाम्रो सर्मिसहरू।
यहाँ हेर्नु न कस्तो काम छ यहाँ, कोरियाको जस्तै काम गर्नुपर्छ।
हामी कोरिया आएर काम
अँ, कोरिया जस्तै भइरहन्छ नि तपाईँहरूको त, घरदेखि टाढा हो नि त।
अनि
कोरियामा सर्मिसहरू चाहिँ, त्यो चाहिँ हाम्रो कोरिया होइन, सर्मिसहरूको चाहिँ कोरिया।
एग्रिकल्चर फेरि।
मेनु मिस, कस्तो हुँदैछ? यता हेर्नुहोस् न।
तपाईँको युट्युब च्यानल छ होइन?
छ नि सर।
पहिला अस्ति खोजेको भेटाउँदै भेटाएन कि।
तपाईँ चाहिँ
के छ नाम भन्नु त?
एकछिन भन्छु न ल, काम सकेपछि बिर्सिहाल्नुहुन्छ होला। फोन चलाएको बेला भन्छु ल।
तपाईँहरूको घरमा त कम हाँस्ने त कोही रहेनछ कि?
कहाँ?
यो पनि यस्तो हाँस्दो रहेछ होइन, पानीकै खेल्ने गरिरहेको घरको वरिपरि।
कसले भन ल, यस्तो काम चल्दैछ यता।
चटपटे खाएर यता लागेको भन्नु न अघि।
चटपटे र पानीपुरी।
पानीपुरी पनि खानु भएको?
हजुर, खानुहुने?
नखाने, छोडेको खाँदिनँ नि त म।
खानुहुन्न?
छोडेको खान्न अरे। हामीले जुठो लागेको भए पो होइन त्यो।
होइन, साँच्चै त। तपाईँहरू खाजा खान जानुभयो नि त, ठ्याक्क बोलाउनु भन्दै त।
खाना खान गएको कि माथि त्यो पार्टीको त्यो के अरे यहाँ उयोहरू साफसफाइ गर्ने कार्यक्रम हुन्छ नि त। अनि गएको सबै ठाउँको मान्छे पसलभरि उठेर रहेछ के।
अनि खाजा खानु भएन?
नास्ता बनाउनु मान्छे यहीँ आएर बनाएर खाएको।
ए, अनि फर्केको देखिनँ त।
यहीँ आएको घर।
आची खोइ छोराहरूले चाहिँ पानी ओसारेको त नि। ऊ छोरा मलाई नुहाउनु हिँडेको पो त।
त्यो माथि किलो ठोक्नु न, किलो ठोक्नु न।
ल, मेरो भाइहरूले पनि पानी ओसार्दैछन्।
ल, हाम्रो परिश्रमी हातहरू काम गर्नुहुँदैछ धमाधमसँगले। अब म चाहिँ हिँडेको मेरो काममा। ल, आजको लागि चाहिँ यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला सबैजनाले। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला।
बाई बाई। अब अर्को शनिबार।